नमस्कार प्रिय श्रोता, भोइस अफ भुवनको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका विविध विधामा सिर्जना गरिएका साहित्यिक खुराकहरू वाचन गरिने यस कार्यक्रममा आज भने भिरकोट 4 स्याङ्जाका कवि लीलाम्बर ढुङ्गानाको गद्य कविता वाचन हुनेछ। कविताको शीर्षक रहेको छ परिभाषित पृथ्वी। परिभाषित पृथ्वी। आकाश छुने आकांक्षा बोक्दै उठेको सगरमाथा, धरहरा र औँला उस्तै उस्तै लाग्छ। यो ने मुनिबाट परिभाषित र संरक्षित कर्मभूमि नेपाल। आकाश ताक्ने औँलाले धरहराको टुप्पाभन्दा सगरमाथाको उचाइ छोए जस्तो लाग्छ। बुर्का, घुम्टो र पछ्यौरी ओढ्नेहरूको देश। बुर्का, घुम्टो र पछ्यौरी ओढ्नेहरूको देश, दुई पत्थर बीचको कोमल फल आज कता कता रोए जस्तो लाग्छ। यिनै औँला, धरहरा र सगरमाथाको उचाइ टेकेर कर्मभूमिमा दृष्टि लगाउने एकताको तारो हुन् पृथ्वी। यिनै औँला, धरहरा र सगरमाथाको उचाइ टेकेर कर्मभूमिमा दृष्टि लगाउने एकताको तारो हुन् पृथ्वी। यहाँ दल दलको उचाइभन्दा एकताको औँला अग्लो लाग्छ। निलो आकाशमा मध्यरातको ध्रुव तारा जस्तै अडान बोक्ने, औँसीको आकाश बिर्सिएर पूर्णेको जुन जस्तै एकताको मार्ग दिने दूरदर्शी महामानव हुन् पृथ्वी। शालिग भत्काएर नभत्कने, शालिग भत्काएर नभत्कने दिव्योपदेशका सागर पृथ्वी, महान शत्रु पत्ता लगाउने एउटा ऋषि पात्र हुन्। निवर्तमानले देश बिथोल्दा गिथलिएको माटो र मनलाई संयोजन गर्ने महान संयोजक, चीन, जर्मन र इटालीलाई एकीकरणको सन्देश दिँदै विचित्रतामा एकताको अभियान छेड्ने सच्चा दार्शनिक हुन् पृथ्वी। तस्बिरभित्रको दर्शनलाई एक एक केलाएर हाम्रो शान, मान र गौरव जगाउने एकताको जन्मदाता हुन् पृथ्वी। आँखा जस्तै पृथ्वी शब्द सानो देखिए तापनि आँखाभित्रको समग्र भार बोक्ने एउटा भरिया हुन् पृथ्वी। भरियाले भारी बोकेर परिवार पाले झैँ हाम्रो परिपोषक र पृष्ठपोषक हुन् पृथ्वी। दलदलका राज्यले दाइँ हाल्दा गोरुहरू अड्याउने एकताको मियो बनेर अनेकताको भासमा देश भासिँदा एकताको मन देखाउने एक दिव्य दृष्टि हुन् पृथ्वी। दलदलको रङले पोतिएर बिरङ्गी बनेको पछ्यौरामा एकताको बुट्टा भर्ने कलाकार हुन् पृथ्वी। पृथ्वी पृथ्वी हुन्, पृथ्वी पृथ्वी हुन्। पृथ्वीको सिर्जन गर्ने एउटा ब्रह्म पनि हुन्। सबै वर्ग र तहलाई समेट्ने एकताभित्रका नायक पृथ्वी। पृथ्वी नजन्माएको भए दाइँ हाल्ने दहेराहरू लिखा, जुम्रा र किर्ना भएर अर्काको आङ चार्थे। पृथ्वी नजन्माएको भए दाइँ हान्ने दायराहरू लिखा, जुम्रा र किर्ना भएर अर्काको आङ चार्थे। पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा जोड्ने हिमाल, पहाड र तराईको सेतो हुन् पृथ्वी। अनि विश्व आँगनमा सूर्य चन्द्र अङ्कित ध्वजा फरफराउने, बाइसे चौबिसेले नारी मिस्ता सयौं फुलको माला उनेर एकताको सूत्रमा सजाउने माली हुन् पृथ्वी। चोर औँला आकाशतिर उठाएर, चोर औँला आकाशतिर उठाएर देशद्रोही शत्रु द्रव्य पिचासहरूलाई तह लगाउने छडी हुन् पृथ्वी। राष्ट्र प्रमुखको श्रीपेचभित्रका सबै रङहरूलाई उनेर एउटा एकताको इन्द्रेणी सिर्जना गर्ने स्रष्टा हुन् पृथ्वी। माटो काट्न र बाटो छेक्न हतियार उद्याउने, माटो काट्न र बाटो छेक्न हतियार उद्याउने, राष्ट्रिय ध्वजा च्यात्न दलिया पछ्यौरा थापेर देश दुहुने मधुमक्खीहरूलाई खबरदारी गर्दै विचार, बुद्धि र विवेकको राष्ट्रिय ध्वजा समाउने एउटा संरक्षक संवर्धक हुन् पृथ्वी। मच्छिन्द्रनाथ र गोरखनाथको कामनामा, मच्छिन्द्रनाथ र गोरखनाथको कामनामा करुणाको बुट्टा भर्ने नेपालकी गुरुआमाले हाँडीमा भुटेका मकै खाएर उनैको अर्ती र उपदेशमा एकताको कथा बुन्ने कथाकार हुन् पृथ्वी। विषय नगर्जी र ठुले विश्वकर्माको सिप र साधनालाई काँधमा बोक्दै अर्ना हरिङ्गाल र बच्छिमहरूको साथ लिएर देश जोगाउने एउटा महान योद्धा हुन् पृथ्वी। तन्त्रको नाममा एकताको डाको डकारेर पात हल्लाउँदै देश निचर्ने शकुनी बुख्याचाहरूको कार्यशैलीमा पारो रोप्ने जेठी तरबार हुन् पृथ्वी। हाम्रा लागि थोपा थोपा सँगालेर एकताको दीप बाल्ने छाना र नाना बनाउने आमा हुन् पृथ्वी। मखमली फुलको माला जस्तै दल दल पार्टी पार्टीका नेता माथिका नेता हुन् पृथ्वी। गरा गरामा पृथ्वी डुलेको म हेर्न पाऊँ एकता फुलेको, यो विश्व हेर्ने पृथ्वीपति हुन्, सृष्टि गुहार्ने पदका गति हुन्, सृष्टि गुहार्ने पदका गति हुन्।